नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
बन्द कोठाका अनियमितता र जालसाजी घामको उज्यालोमा ल्याउने सूचनाको निर्वाध, निर्भय र निरन्तर प्रवाहले नै हो। धन्य यो देश यस मामिलामा गरिब छैन। प्रधानमन्त्रीज्यू सबैलाई विश्वास गर्नुभयो, अब तपाईले आफ्नो वरिपरि साँच्चै माइक्रोस्कोपिक अवजर्वेसन गर्नु पर्ला। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार कुन्दन अर्यालले सुझाव भन्दै सामाजिक सञ्जालमा लेख्नु भएको टिप्पणी हो यो। यी शब्दहरूले धेरै कुरा बोलेको छ। प्रधानमन्त्रीसँग झण्डै डेढ वर्ष समय बिताउनुभएका अर्यालको यो टिप्पणीले प्रधानमन्त्रीका वरिपरि कस्ता कस्ता पात्रहरू सक्रिय छन् भन्ने देखाउँछ। यो अनुभव हो सायद।
हो, आफ्नो पहिलो कार्यकालमा देशभक्तिको उच्च सम्मान पाउनुभएका प्रधानमन्त्री ओली झण्डै 2/3 साथमा दोस्रो पटक प्रधानमन्त्री बन्दा किन पटक पटक आलोचनाको पात्र बन्नु भएको छ? प्रश्न गोकुल बास्कोटाको सार्वजनिक भएको कमिसनका कुरा सहितको अडियो सार्वजनिक प्रकरण मात्र होइन, नेपाल ट्रस्टको जग्गादेखि अनेकौं अनियमितताका प्रसंगहरू जोडिन्छन्। न भ्रष्टाचार गर्छु न त भ्रष्टाचार गर्नै दिन्छु, प्रधानमन्त्रीका यी अभिव्यक्तिहरू पटक पटक आउने गरेको छ। साथसाथै अनियमितताका आरोपहरू पनि। प्रधानमन्त्रीकै पूर्व प्रेस सल्लाहकार अर्यालले भने झैं माइक्रोस्कोपिक अब्जर्भेसन नगर्ने हो भने 2/3 नजिकको वर्तमान सरकारबाट आम मानिस निराश बन्नेछन्।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। कमिसन मागेको अडियो सार्वजनिक भएपछि गोकुल बास्कोटाले दिए सञ्चार मन्त्री पदबाट राजीनामा। प्रधानमन्त्री भन्छन् भ्रष्टाचारीको मुख हेर्दिन।
सञ्चार मन्त्री बास्कोटासँग डिल गर्ने अर्का व्यक्ति विजय प्रकाश मिश्रमाथि पनि प्रश्न। जर्मनीको एक कम्पनीसँग सम्झौता गर्ने भएपछि प्रतिशोधमा अडियो सार्वजनिक।
सम्बन्धित कम्पनीले गर्दाखेरि 95देखि 95 मिलियन, यदि होल सोल्युसन गर्ने हो भने 200 मिलियन।
सेक्युरिटी प्रिन्टिङ प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता भए नभएको पुष्टि गर्न नेपाली कंग्रेसको माग। भ्रष्टाचार सरकारबाटै मौलाएको आरोप।
कमिसन कानुन बनाएर यस्ता कतिपय कारोबारहरूबाट उठ्ने कमिसनहरूलाई राज्य खातामा जम्मा गर्नुपर्छ।
सार्वजनिक भएको अडियो प्रकरणमा संसदीय समितिको अपमान गरेको भन्दै विजय मिश्रलाई पक्राउ गर्न लेखाको पत्रचार, गलत हल्ला फिजाएकोमा आपत्ति।
र फिफाको नयाँ वरीयता सार्वजनिक, नेपालको स्थान यथावत। हामी निरन्तर न्युजमा छौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले राजीनामा दिएका छन्। सेक्युरिटी प्रिन्टिङ प्रेसको विषयमा 70 करोड भ्रष्टाचार गर्न खोजेको अडियो सार्वजनिक भएपछि बास्कोटाले राजीनामा दिएका हुन्। बास्कोटाले सामाजिक सञ्जाल ट्विटरमा जानकारी दिँदै प्रश्न उठेपछि प्रधानमन्त्री समक्ष नैतिकताका आधारमा राजीनामा दिएको लेखेका छन्। यसअघि प्रतिनिधि सभाको बैठकमा कंग्रेसले अवरोध गरिरहँदा सभामुख अग्नि सापकोटाले बास्कोटाले राजीनामा दिएको बताउँदै संसद अवरोध नगर्न आग्रह गर्नुभएको थियो।
मान्य सदस्यहरू, विषय प्रवेश भइसकेको छ, त्यसकारण म बस्नका लागि अनुरोध गर्न चाहन्छु र औपचारिक पत्र त आउने नै छ र मलाई अनौपचारिक रूपमा जानकारी भए अनुसार सम्बन्धित मन्त्रीले राजीनामा पनि दिइसक्नु भएको छ र सरकारको ध्यान आकर्षण पनि भइसकेको छ।
बास्कोटाले सेक्युरिटी प्रेस खरिद गर्न कम्पनीका स्थानीय एजेन्टसँग 70 करोड घुस माग्दै वार्तालाप गरेको अडियो सार्वजनिक भएको थियो।
केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको सरकारका मन्त्री एवं ओलीका नजिकका पात्र गोकुल बास्कोटा मन्त्री बनेको 705 दिनपछि सिंहदरबारबाट बाहिरिएका छन्। सञ्चारकर्मीमाझ निकै कटुभाषी मन्त्री मानिने बास्कोटा अन्ततः सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका विषयमा 70 करोड रकम मागेको पुष्टि भएपछि पदबाट राजीनामा दिएका हुन्। एक रिपोर्ट।
सरकार भ्रष्टाचारीको अनुहार नै हेर्दैन भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिलाई पटक पटक दोहोर्याउने बास्कोटा अहिले आफै घुस मागेको अडियो सार्वजनिक भएपछि राजीनामा दिन बाध्य भए। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा 70 करोड बढी कमिसन मागेको अडियो बाहिरेपछि थप विवादमा तानिए। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदबारे उनले स्विस कम्पनीका नेपाली एजेन्टले कमिसनको डिल गरेको अडियो सार्वजनिक भएपछि राजीनामा दिन बाध्य भए।
अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सघाउन पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा 60देखि 70को हाराहारी आउँछ।
70। सर तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75 अलि
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने।
2074 चैत 2 गते केपी ओली नेतृत्वको सरकारमा राज्यमन्त्री बनेर बास्कोटा सिंहदरबार प्रवेश गरेका थिए। राज्यमन्त्रीबाट इन्ट्री पाएको 14 महिनापछि मन्त्रीमा बढुवा भए। तर बास्कोटा मन्त्री बनेसँगै उनको र पत्रकार बीचको सम्बन्ध कहिल्यै राम्रो बन्न सकेन। त्यसमाथि पनि बेला बेला तल्लो स्तरका शब्द प्रयोग गर्ने भनेर बास्कोटाको आलोचना हुँदै आएको थियो। पत्रकार मात्र नभई मन्त्रीमण्डलका सदस्य र नेकपाका नेताबीच पनि बास्कोटाको व्यवहारलाई लिएर खासै राम्रो टिप्पणी हुँदैन पनि। दुई दशक पत्रकारिता गरेका व्यक्ति बास्कोटाले 2038 सालबाट अरेरा सोभियुबाट राजनीति सुरु गरेका थिए। कार्यकालमा रहँदा मन्त्री बास्कोटाले केही महत्त्वपूर्ण विषयलाई अघि बढाए पनि अधिकांश समय आफ्नो कटु बोलीका कारण विवादित बने। सरकारको प्रवक्ता हुँदा पनि उनले बोलीमा परिवर्तन गरेनन्। प्रधानमन्त्री ओलीका विश्वासिलो पात्र र सरकारको आलोचनाको बचाउ गर्न सक्ने क्षमता राखे पनि बास्कोटाको राजीनामासँगै ओलीको हात भाँचिए जस्तै भएको छ। ओलीसँगको निकट सम्बन्धका कारण प्राप्त गरेको अवसरलाई उनले कायम भने राख्न सकेनन्। सेक्युरिटी प्रेस खरिद प्रक्रियामा लाभको अपेक्षा गरेको अडियोमा सुनिन्छ। यही लाभको विलापमा परेका छन् बास्कोटा र अन्ततः 705 दिनपछि सिंहदरबारबाट बाहिरिएका छन्।
हामी निरन्तर न्युजमा छौँ। यति बेला सेक्युरिटी प्रेस खरिद प्रकरणमा राजनीतिक मात्र होइन, मुलुकै तरङ्गित बनाएको छ। सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा खरिद प्रकरणमा कमिसनको चक्करमा फसेको अडियो सार्वजनिक भनेपछि उनको राजीनामा समेत आएको छ। के हो सेक्युरिटी प्रेस? एक रिपोर्ट।
सरकारले 3 वर्ष अघि आफ्नै सेक्युरिटी प्रेस खरिद गर्ने योजना बनाएको थियो। यो प्रेसमा bank note, passport, smart card लगायत छाप्न मिल्छ। राष्ट्रिय परिचय पत्र समेत यही सेक्युरिटी प्रेसमा छापिने योजना बनेको छ। तर औपचारिक प्रक्रिया सुरु भए पनि विवादै विवादमा तानिएको छ। सरकारले 2073 सालमा पहिलो पटक प्रेस राख्न अनौपचारिक अध्ययन गरेको थियो। तत्कालीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष हालका अर्थमन्त्री युवराज खतिवड़ाले सरकारलाई प्रतिवेदन दिनुभएको थियो। प्रतिवेदनमा प्रेस स्थापना, ढाँचा, लगानी तथा छनौटका विभिन्न आधार समावेश थियो। प्रतिवेदनमा प्रेस खरिद प्रक्रिया बढाउन सरकारले नीतिगत निर्णय लिनुपर्ने उल्लेख थियो। तर सरकार लगानी बोर्ड मार्फत नै प्रक्रिया अघि बढाउने निर्णय गर्यो। त्यसका लागि 2073 सालमै सुरक्षण मुद्रण विकास समिति गठन भयो। यो समितिलाई प्रेस स्थापनादेखि सञ्चालनसम्मको जिम्मेवारी दिइयो। लगानी बोर्डले खुल्ला प्रतिस्पर्धाबाट प्रेस प्लान्ट बनाउने निर्णय गर्यो। यहाँ नै स्विजरल्यान्डको एक कम्पनी जोडिन पुग्यो। स्विस कम्पनीले बुट मोडलमा प्रेस जडान र सञ्चालन गर्ने प्रस्ताव राख्यो। तत्कालीन सरकार ढलेपछि पछिल्लो सरकारले प्रेस स्थापनाको प्रक्रिया अघि बढाउन सकेन। 2074मा पुनः केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। यो सरकारले नै खुल्ला प्रतिस्पर्धा नभई सरकार सरकार अर्थात् G2G मोडलमा प्रेस स्थापनाको निर्णय गर्यो।
स्थानीय एजेन्टको सक्रियतामा जर्मनी र फ्रान्स सरकारले प्रेस स्थापनाका लागि चासो दिए। ठिक एक वर्ष अघि 2075 फागुनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा फ्रान्सको पेरिस पुगेर त्यहाँको इनग्रुप कम्पनीसँग प्रेस स्थापनाका लागि एमओयुमा हस्ताक्षर गर्नुभयो। यो प्रक्रिया अघि बढेन। यही बीचमा जर्मनीको एक कम्पनीले पनि प्रस्ताव गर्यो। मन्त्री परिषद बैठकले फ्रान्स र जर्मनी दुवै देशका कम्पनीको अध्ययन गर्न र निचोड निकाल्न सञ्चार मन्त्री बास्कोटालाई जिम्मेवारी दिने निर्णय गर्यो। फ्रान्ससँग एमओयु भइसक्दा पुनः जर्मनीको कम्पनीलाई दिने प्रसङ्ग आएपछि सार्वजनिक लेखा समितिले प्रश्न उठायो। गत कार्तिक 22 गते मन्त्री परिषदले फ्रान्सेली कम्पनीसँग नै सेक्युरिटी प्रिन्टिङका लागि सम्झौता गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदका निर्णय: सेक्युरिटी प्रेसले गर्ने काम, बैंक नोट, राहदानी, हुलाक टिकट, राजस्व स्टिकर, स्मार्ट कार्ड, कुल लागत 30 अर्बको अनुमान। फ्रेन्च कम्पनीको प्रस्ताव 27 अर्बको लागत। अब जर्मनीको कम्पनीले प्रस्ताव अघि बढाएपछि सरकारले कुराकानी थाल्यो। यहीबाट सुरु भयो लेनदेनको शङ्का।
सञ्चार मन्त्री गोकुल बास्कोटा र अर्का एक व्यक्तिबीच संवाद भएको अडियो सार्वजनिक भयो। यति बेला चर्चामा बास्कोटा मात्र छैनन्, सार्वजनिक भएको रेकर्डमा बास्कोटाले कमिसन डिल गरेका अर्का व्यक्ति पनि छन्। उनी हुन् विजय प्रकाश मिश्र। विज्ञका रूपमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमै पुगेर उनले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका लागि तर्क दिएका थिए। को हुन् विजय प्रकाश मिश्र? अहिले प्रश्न उठेको छ। एक रिपोर्ट।
बिहिबार बिहानभरि धेरैमा कौतूहलता थियो, सञ्चार मन्त्री बास्कोटासँग डिल गर्ने अर्को व्यक्ति को हुन्? सरकारले सेक्युरिटी प्रिन्टिङ खरिदमा अनियमितता भएको भन्दै प्रवेश श्रेष्ठका नामबाट सार्वजनिक लेखा समितिमा उजुरी पर्यो। यही उजुरीका आधारमा समितिले पुस 21 गतेको बैठक बोलायो। समितिको बैठकमा मुद्रण विज्ञका रूपमा विजय प्रकाश मिश्र पनि प्रवेश गरे। मिश्र तिनै व्यक्ति हुन् जसले अहिले सार्वजनिक भएको मन्त्री बास्कोटासँग कमिसन डिल सम्बन्धी अडियोमा कुराकानी गरिरहेका छन्, जुन उनी आफैले सञ्चार माध्यममा दिएका थिए।
25-27 अर्बमा यो टोटल सबलाई पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँछ कि यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
70। सर, तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
समितिको बैठकमा विज्ञका रूपमा उदाएका मिश्रले सेक्युरिटी प्रिन्ट खरिद गर्दा आर्थिक अनियमितता भएको भन्दै आश्वस्त पार्न खोजेका थिए। विज्ञ भनेर बोलाएका व्यक्तिले अनियमितताको ठोकुवा गरेको र प्रमाण आफूसँग रहेको बताइरहँदा समितिमा भएका सांसदले भने पत्याएनन्, बरु सांसदले विज्ञताको प्रमाण खोजे।
90देखि 95 मिलियन यसको मूल्य सम्बन्धित कम्पनीले गर्दाखेरि 90देखि 95 मिलियन। यदि होल सोलुसन गर्ने हो भने 200 मिलियन, होल सोलुसन गर्दाखेरि 120 मिलियन जति मेसिनको पर्छ।
खासमा विज्ञका रूपमा प्रस्तुत भएका Mishra machinery and security printing प्रणाली नेपालका सञ्चालक हुन्, जसले समितिमा पुगेर अनियमितता भएको ठोकुवा गरेका थिए। उनले स्विस कम्पनीका लागि नेपाली एजेन्टका रूपमा मन्त्री बास्कोटासँग करोडौं कमिसनको डिल गरेका थिए। जापानबाट फर्किएका लमजुङका मिश्र स्विसका विभिन्न कम्पनीसँग नेपाली एजेन्टका रूपमा प्रस्तुत हुँदै आएका थिए। केही समय अगाडि उनी नेपालीलाई जापान पठाउने काम गर्थे। उनीमाथि मानव तस्करीको समेत आरोप लाग्ने गरेको छ। उनी अहिले विभिन्न स्रोत मार्फत शक्ति केन्द्रसँग सम्बन्ध बनाएर एजेन्टका रूपमा बार्गेनिङ गर्नेतिर सक्रिय व्यक्ति मानिन्छन्। आफू संलग्न स्विस कम्पनीले 75 करोड रुपियाँ कमिसन दिँदा पनि सञ्चार मन्त्री प्रिन्टरको भाउ बढाएर पनि 4 अर्ब भन्दा बढी झिक्न भनेको अडियो सार्वजनिक भएको हो। तर आफूलाई स्विस कम्पनीका एजेन्ट बताउने मिश्रलाई लिएर राजदूतावासले विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, सेक्युरिटी प्रेस खरिदका विषयमा राजदूतावासले मन्त्री गोकुल बास्कोटाले आग्रह नगरेको र अहिलेसम्म कुनै पनि बैठक भएको छैन। साथै स्विस कम्पनीको नेपाल एजेन्ट भनिएका व्यक्तिसँग कुनै डिल वा सम्बन्ध नभएको पनि दूतावासले स्पष्ट पारेको छ। मिश्रले कम्पनीबाट प्राप्त हुने 75 करोड मध्ये 55 करोड रुपियाँ कमिसन दिँदा पनि सञ्चार मन्त्रीले जर्मन कम्पनीबाट प्रिन्टर ल्याउन खोजेको रिसमा अडियो सार्वजनिक गरेका हुन्। किन बिहिबार बाहिर आयो अडियो? खासमा बिहिबार बिहान सार्वजनिक लेखा समितिको बैठक बोलाइएको थियो। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव र सुरक्षित मुद्रण केन्द्रका कार्यकारी अधिकृतलाई बोलाइएको थियो। बैठकले लामो छलफलपछि जर्मन कम्पनीलाई ठेक्का दिने सहमति हुँदै थियो। सोही सहमति रोक्ने गरी बुधबार राति भिडियो बाहिर आएको हो। समितिको बैठकले सेक्युरिटी प्रिन्टिङ स्थापनाका लागि सरकारले गरेको G2G प्रस्ताव प्रतिस्पर्धात्मक नभएको, लागत अनुमान यथार्थ नभएको, स्विस कम्पनीको प्रस्तावलाई बेवास्ता गरिएको, कम्पनीको प्रस्तावित मूल्यमा ठूलो भिन्नता भएको भन्दै त्यसबारेमा गहन अध्ययन गर्नुपर्ने निष्कर्ष निकाल्दै बैठक स्थगित गरेको थियो।
गोकुल बास्कोटा प्रधानमन्त्रीका नजिक र प्रिय मानिन्छन्, तर 70 करोड मागेको अडियो सार्वजनिक भएसँगै बास्कोटाले राजीनामा दिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्ने छुट कसैलाई नभएको दोहोर्याउनु भएको छ। स्वच्छता र पारदर्शिताको सम्बन्धमा अलिकति मात्रै पनि प्रश्न उठेमा कसैको अनुहार पनि नहेर्ने बताउनुभयो। सुशासनका लागि चाल्ने कदममा आफू नहिचकिचाउने भन्दै जनप्रतिनिधिहरूलाई रुलिङ पोजिसनमा पुर्याउनुको अर्थ लुटका लागि नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीको यही भनाई आजको बाइट अफ the डेमा।
स्वच्छता पारदर्शिताको सम्बन्धमा अलिकति मात्रै पनि प्रश्न उठ्ने बित्तिकै मैले भन्ने गरेको छु पहिलेदेखि पनि, म यस मामलामा कसैको अनुहार हेरेर होइन। यो करप्सनप्रतिको जिरो टोलरेन्स भन्ने कुरा होइन, भन्ने मात्रै कुरा होइन, यो गर्ने कुरा हो।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। संसदबाट बाहिरिँदै गर्दा सांसदहरूले सेक्युरिटी प्रिन्टिङ प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता भए नभएको पुष्टि नभएसम्म आश्वस्त नहुने बताएका छन्। साथै यस विषयमा संसदको ध्यान आकर्षण गराउनु पर्ने उनीहरूको माग छ।
अब गोकुल बास्कोटाको राजीनामा वा यो कुराले मात्र होइन, यसको सबैभन्दा महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीको संलग्नता छैन यो कुरामा भन्ने कुरा पुष्टि नहुने बेलासम्म हामी आश्वस्त हुने कुरा रहँदैन, हुँदैन। हामी भनेको यो कुनै पार्टी विशेष कुरा मात्र होइन, देश यो कुरामा आश्वस्त हुनुपर्छ कि प्रधानमन्त्रीको संलग्नता बिना र प्रधानमन्त्रीको जानकारी बिना यी कुराहरू भइरहेको थियो भन्ने कुरा जुन अहिले भइरहेका तथ्यहरू जोडेर हेर्दै गर्दा त्यस्तो मान्न सकिने अवस्था छैन। त्यसैले यो विषय यो सामान्य ढङ्गबाट रफादफा हुन्छ, गोकुल बास्कोटाको राजीनामा जान्छ, त्यसपछि एउटा छानबिनको एउटा प्रक्रियामा जान्छ भन्ने कुराले मात्रै यो विषय टुङ्गिन्न। यो विषय जबसम्म कि हामी आश्वस्त हुनुपर्छ, हामी आश्वस्त नहुने बेलासम्म यो जबसम्म दुधको दुध पानीको पानी हुँदैन त्यो बेलासम्म यो विषय, यो प्रकरण टुङ्गिन्न। यो कसैले तुहिन्छ भन्ने ठान्नु भएको छ भने यो भ्रममा नबस्नु होला।
सत्ता वरिपरिकै मानिसहरूले नै लाभ लिने गरी भ्रष्टाचार जसरी मौलाएको छ, त्यसैलाई हामीले क्रोनी क्यापिटलिजम अथवा आसेपासे पुँजीवाद मौलायो भनेका थियौँ। त्यसैको अर्को अभिव्यक्तिको रूपमा आयो भन्ने हामीले सबैले अनुभूत गरेका छौँ। त्यसले यस्तो विषयमा संसदमा विहङ्गम छलफल भएर टुङ्गोमा लाग्नु पर्थ्यो। अहिले मैले यहाँ बुझ्दा के देखेँ भने अब सत्ता पक्षले चाहिँ यो सकभर यो बहस छलफलै नहोस् भन्ने सत्ता पक्ष चाहने, अब प्रतिपक्षको नि कस्तो कस्तो अल्छी तरिका भयो भने केही भयो कि त अवरोधै गरिदिन्छु भन्ने। त्यसले मेरो चाहिँ पहिलेदेखिको भनाइ भने यो अवरोध गर्ने कुरा पनि होइन, यसलाई नबोल्ने कुरा पनि होइन। यस्ता विषय आउँदाखेरि गम्भीर बहस छलफल गर्न दिने र अनि समाधान गर्नेतिर हामी जानु पर्थ्यो।
प्रधानमन्त्रीजीले सभामुखलाई फोन गरेर आग्रह गर्नुभयो, प्रधानमन्त्रीजीले मलाई भन्नुभयो र तपाईँले सभामुखलाई र त्यहाँ साथीहरूलाई यो जानकारी गराइदिनुहोस् भन्नुभयो। र जहाँसम्म यो विषय छ, यो विषयको बारेमा सार्वजनिक लेखा समितिले छानबिन गरिरहेछ। सार्वजनिक लेखा समितिले छानबिन गरेको भनेको आज प्रश्न उठाउने साथीहरू र हामी सबैले छानबिन गरेको हो र हामीले छानबिन गरिराखेको विषयमा अरू धेरै यसमा केही टिप्पणी गरिराख्नु हुँदैन।
सत्य यदि ठहर छ भने यस्तो कुरा चाहिँ जघन्य नै हो र यस्ता चिजले वास्तवमा नेपालको शासन प्रक्रियामा र अहिलेको हाम्रो चाहिँ स्वरूपमै भनौँ न, शासनको स्वरूपमै प्रश्न चिन्ह खडा गरेको छ र नेता, नेतृत्व र खास गरी जननिर्वाचित व्यक्तित्वहरू जनताको मतप्रति वफादार हुने भन्दा निर्वाचनमा लड्दाखेरिको खर्चप्रति वफादार हुने प्रवृत्ति बढ्दै गएको छ र त्यो प्रवृत्ति अनुसार नै यस्ता घटनाहरू घट्ने गर्छन् र जहाँसम्म यस्ता व्यक्तित्वहरू यस्तो चिजबाट मुक्त होस् र भ्रष्टाचार मुक्त समाज निर्माण हुन सकोस्। र मैले आफू कानुन मन्त्री हुँदाखेरि पनि मैले एउटा कमिसन कानुनको कुरा गरेका थिएँ र कमिसन कानुन बनाएर यस्ता कतिपय कारोबारहरूबाट उठ्ने कमिसनहरूलाई राज्य खातामा जम्मा गर्नुपर्छ र राज्य खातामा जम्मा गरेर राज्यको विकासमा लगाउनुपर्छ भन्ने कुरा उठेको थियो र त्यो कुरा फेरि पनि माग गर्छु, फेरि पनि सरकारले कमिसन कानुन लिएर आओस्।
सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रिन्टिङ प्रकरणमा स्विस एजेन्ट बनेका विजय प्रकाश मिश्रलाई पक्राउ गर्न प्रहरीलाई पत्राचार गरेको छ। सेक्युरिटी प्रिन्टिङ प्रकरणमा मिश्रले सांसदहरूको चरित्र हत्या र संसदीय समितिको अपमान गरेको भन्दै पक्राउ गरी कारवाही गर्न नेपाल प्रहरीको साइबर क्राइम ब्युरोलाई पत्र लेखेको हो। मिश्रले संसदीय समितिले गलत निर्णय गर्न लागेको भनेर एक अनलाइन पोर्टललाई बताएकोमा सांसदहरूले आपत्ति जनाएका थिए। निवर्तमान सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटासँग गरेको कुराकानीको अडियो रेकर्ड गरी सार्वजनिक गरेका मिश्रले समितिले जर्मन कम्पनीलाई सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रेस नेपालमा स्थापना गर्न नदिन दिन लागि थियो भनेर बोलेकोमा पनि पक्राउ गरी अनुसन्धान गर्न भनिएको हो। यस्तै समितिको बिहिबारको बैठकमा नेकपाका सांसद सूर्य पाठकले सेक्युरिटी प्रेस खरिद प्रक्रियालाई अगाडि बढाउन सांसद पनि भ्रष्टाचारमा संलग्न रहेको भनेर सामाजिक सञ्जाल फेसबुकमा प्रभात किशोर उपाध्यायले अफवाह फैलाएको भन्दै आपत्ति जनाएका थिए। समिति सभापति भरत कुमार शाहले संसदीय समिति र सांसदहरूको अपमान भएकाले उपाध्याय र मिश्रलाई कारवाही गर्न चिठी लेख्न निर्देशन दिएका थिए। समितिको बिहिबार बसेको बैठकले प्रभात किशोर उपाध्याय र विजय प्रकाश मिश्रलाई पक्राउ गरेर कारवाही गर्न प्रहरीलाई पत्राचार गर्नुभएको थियो।
यो सार्वजनिक लेखा समितिका मान्य सदस्यहरूप्रति समितिमा चाहिँ आँच आउने गरी जुन चरित्र हत्या गर्ने खालका चाहिँ जुन सोसियल मिडियामा चाहिँ कुराहरू आए ती बारेमा पनि छानबिन गर्नको लागि चाहिँ कार्य अगाडि बढाउने गरी निर्णय भएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाको नयाँ वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले बिहिबार सार्वजनिक गरेको वरीयतामा नेपाल 170औं स्थानमा यथावत रहेको हो। दक्षिण एसियाको वरीयतामा भने नेपाल तेस्रो स्थानमा छ। नेपालभन्दा माथि रहेको भारत 108, मालदिप्स 155औं स्थानमा छ। नेपालभन्दा तल रहेको बङ्गलादेश 187, भुटान 189, पाकिस्तान 200 र श्रीलङ्का 206औं स्थानमा रहेको छ। बेल्जियम भने शीर्ष स्थानमा यथावत रहँदा फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो र उरुग्वे पाँचौं स्थानमा छन्।
अब इन्टरनेसनल न्युज।
बलिउड फिल्म इन्डियन 2 को सुटिङका क्रममा क्रेन दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेर फिल्म निर्देशक शङ्कर, प्रोडक्सन असिस्टेन्ट मधु र आर्ट असिस्टेन्ट चन्दनको निधन भएको हो। सुटिङका क्रममा प्रयोग गरिएको क्रेन पल्टिँदा उनीहरूको सुटिङ स्थलमै मृत्यु भएको बताइएको छ। त्यस्तै दुर्घटनामा अन्य 9 जना घाइते भएको बताइएको छ। प्रहरीले हाल घटनाबारे अनुसन्धान गरिरहेको छ र प्रहरीले दुर्घटना बुधबार बेलुकी करिब 10 बजे भएको तर बिहिबार बिहान 1:30 बजे मात्र प्रहरीमा उजुरी भएको बताएका छन्।
अब एउटा रोचक प्रसङ्ग।
मानिसहरू आफ्नो खेतमा तरकारी, फलफूलका साथै अन्नबालीको खेती गर्छन्, तर विश्वमा यस्तो जमिन पनि छ जहाँ कारको खेती हुन्छ। सुन्दा अचम्म लाग्ला, अमेरिकाको नेवाडामा एउटा यस्तो ठाउँ छ जहाँ कारहरू फल्दछन्। नेवाडाको गोल्डफिल्ड नामक पहाडमा एकजना व्यक्तिले कारको खेती गरेर कीर्तिमान कायम गरेका छन्। माइकल मार्क रिपी नामक व्यक्तिले सन् 2011मा यस ठाउँमा जमिनमा कार गाड्ने काम सुरु गरेका थिए। यहाँ चौरमा रुख ठडिएझैँ गरी कारहरू गाडिएका छन्।
The International Car Forest of the Last Church नाम दिएको यो ठाउँमा 40वटा भन्दा धेरै पुराना कार तथा ट्रकहरू ठडिएका छन्। ती गाडीहरू जमिनमा केही मात्रामा गाडेर उभ्याइएका हुन्। टाढाबाट हेर्दा जमिनमा गाडीहरू उम्रिए जस्तो देखिन्छ। रंगी बिरंगी गाडी तथा गाडीमा बालिने चमकदार प्रकाशका कारण यो ठाउँ निकै सुन्दर देखिन्छ।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कमिसन मागेको अडियो सार्वजनिक भएपछि गोकुल बास्कोटाले दिए सञ्चार मन्त्री पदबाट राजीनामा। प्रधानमन्त्री भन्छन् भ्रष्टाचारीको मुख हेर्दिन।
सञ्चार मन्त्री बास्कोटासँग डिल गर्ने अर्का व्यक्ति विजय प्रकाश मिश्रमाथि पनि प्रश्न। जर्मनीको एक कम्पनीसँग सम्झौता गर्ने भएपछि प्रतिशोधमा अडियो सार्वजनिक।
सम्बन्धित कम्पनीले गर्दाखेरि 95देखि 95 मिलियन, यदि होल सोल्युसन गर्ने हो भने 200 मिलियन।
सेक्युरिटी प्रिन्टिङ प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता भए नभएको पुष्टि गर्न नेपाली कंग्रेसको माग। भ्रष्टाचार सरकारबाट मौलाएको आरोप।
र कमिसन कानुन बनाएर यस्ता कतिपय कारोबारहरूबाट उठ्ने कमिसनहरूलाई राज्य खातामा जम्मा गर्नुपर्छ।
सार्वजनिक भएको अडियो प्रकरणमा संसदीय समितिको अपमान गरेको भन्दै विजय मिश्रलाई पक्राउ गर्न लेखाको पत्राचार, गलत हल्ला फिजाएकोमा आपत्ति।
र फिफाको नयाँ वरीयता सार्वजनिक, नेपालको स्थान यथावत।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।